श्रीमद्भागवत महापुराणको दैनिक सत्सङ्गमा छौँ हामी र आज पनि सधैँ जस्तो हामी भगवान श्रीमद्भागवत महापुराणको मङ्गलाचरण गरेर यसको दैनिक सत्सङ्गलाई अगाडि बढाउन गइरहेको छु। जय जय श्री राधे। ॐ नमो भगवते वासुदेवाय। स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्रीमदहंससमारभ्यं सनकादिकमाध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्परां। नमोऽस्मदाचार्यपरम्पराभ्यो नमो नमो भगवता व्रजेभ्यो नमो नमो नन्तमुखमरेभ्यो नमः श्रिये श्री पतये नमस्तु। निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृतद्रवसंयुक्तं पिबत भागवतं रसमालयं मुहुरयो रसिका भुवि भावुकाः। भूतैर्महद्भिर्यैमा पुरो विभोर निर्मायसे तेदमसु पुरुषः भुङ्क्ते गुणान् षोडश षोडशात्मकः। सुलङ्कृशिष्टः भगवान् वचांसि मे। सुलङ्कृशिष्टः भगवान् वचांसि मे। हे भगवान्, मेरो वचन, मेरो बोली, मेरो लाई चाहिँ सुलङ्कृत गरिदिनुहोस्, अलङ्कारले भूषणित गरिदिनुहोस्, जसका कारणले भगवानको गुणानुवाद राम्ररी गर्न सकौँ भन्दै आजको अध्याय जुन दशम स्कन्धको 38 अध्यायमा छौँ हामी, हिजोसम्म 37 सक्यौँ। अब यहाँ भगवान नारदजीले आएर भगवानलाई यो कार्य गर्न आउनुभएको है। हजुर केवल ब्रजमा बसेर दही मखान मात्र चोर्न आउनुभएको होइन, हजुर चाहिँ यो पृथ्वीको भार हर्न आउनुभएको। हजुरका अनेक यहाँ त नियम रहेछ क्या, रुटिन तालिका बनाएर आउनुभएको रहेछ भगवान। भोलि के गर्नुपर्छ हजुरले, पर्सि के गर्नुपर्छ, निको पर्सि के गर्नुपर्दछ, यी सबै कुराको यहाँ रुटिन नारदजीले सुनाएर जानुभयो भगवानलाई। हिजो हामीले त्यो सुन्यौँ। अब भगवानले के गर्नुहुन्छ भन्ने कुरा अस्ति कंसले त अक्रूरलाई चाहिँ रामकृष्णलाई लिएर आइज, यहाँ चाहिँ धनुर्यज्ञको आयोजना गरेर त्यहीँ चाहिँ मार्छु भनेर पठाएको छ। अक्रूरजी जानुभएको छैन, अब पक्कै जानुहोला। पहिला हामी यो पाठ श्रवण गरौँ, त्यसपछि यसको अर्थ गर्नेछु। अथाष्टाविंशो पुष्पकः। श्रीशुकोवाच अक्रूरोऽपि ततां रात्रिं मधुपुर्यं महामति उषित्वा रथमास्थाय प्रययो नन्दगोकुलं। गच्छन् पथि महाभागो भगवत्यम्बुजे क्षणे भक्तिं परामुपगतः एवमेतदचिन्तयेत्। किं मया चरितं भद्रं किं सप्तं परमं तपः किं बाथारप्यर्हते दत्तं यद्रक्ष्याम्यद्य केशवं। ममैतद् दुर्लभं मन्यः उत्तमश्लोकदर्शनं विषयात्मनो यथा ब्रह्मकीर्तनं शूद्रजन्मना। मयैवं ममाध्यमस्यापि स्वादेवाच्युतदर्शनम्। ह्रियमाणः कालनद्या क्वचित्तचरति क्वचित्तरति क्वचन। ममाद्यामङ्गलं नष्टं फलमांश्चैव मे भव। यन्यमस्येह भगवतो योगिध्येयाङ्घ्रिपङ्कजं कंसो बताद्या कृतमेतनुग्रहं द्रक्ष्यघ्रिपद्यं प्रहितो मुनारे। कृतावतारस्य दुरत्ययं तमः पूर्वैतरन्यन्यमखण्ड मण्डलस्तु सः। यथा यदर्चितं ब्रह्म भवादिभिः सुरैः श्रिया च देव्या मुनिभिः ससात्वतै। गोचारणायानुचरैश्चरद्वने यद्गोपिकानां कुचकुङ्कुमाङ्कितं। द्रक्ष्यामि न्यूनं सुकपोलनासिकं स्मितावलोकारूढकञ्जलोचनं।
मुखं मुकुन्दस्य गुणालकावृतं प्रदक्षिणं मे प्रचरन्ति वै मृगा। अप्यध्य विष्णुरमनुजत्यो जत्तुमीशो भारावताराय भुवो निजेक्षया। लावण्यधाम्नो भवितोपलभ्वनं मह्यं न नश्यत फलमञ्जसादृश। य ईक्षिता हंसहितोऽप्यसत्सतो सोतेजसा पास्ततमो मोभिता भ्रम। सोमाययात्मन् चरितैस्तदीक्षया प्राणाक्षधीभिः सदनेस्योभीयते। यस्याखिलामि बहभिः सुमङ्गलैर्वाचो विमिश्रा गुणकर्म जन्मभिः। प्रणन्ति शुम्भन्ति पुनन्ति वै जगद् यस्तद्विरक्तः सब शोभनामता। स चावतीर्णः किल सात तन्नवे सोसेतुपालामरवर्य शर्मकृत। यशो वितन्वन् व्रजास्थ ईश्वरो गायन्ति देवा यदशेषमङ्गलं। तं त्वद्य न्यूनं महतां गतिं गुरुं त्रैलोक्यकान्तं दृशिमन्नमहोत्सवम्। रूपं दधानं श्रिय ईप्सितास्पदं द्रक्ष्ये मम सन्नुससः सुदर्शना। अथावरूढः सपदि सयो रथात् प्रधानपुंसो चरणं सुलब्धये। धियाधृतं योगिभिरप्यहं ध्रुवं नमस्ये आभ्यां च सखिन वनौकस। अप्यङ्घ्रिमूले पतितस्य मे विभु शिरस्य धास्यन्निजहस्तपङ्कजं। दत्ताभयं कालभुजङ्गरंहसा प्रोदेजितानां शरणैषिणां नृणां। समर्हणं यत्र निधाय कौशिकस्तथा बलिश्चाप जगत्त्रयन्द्रतां। यद्वा विहारे व्रजयोषितं श्रमं स्पर्शेन यो सौगन्धिकगन्ध्यपानुदत्त। नहमप्युपैष्यत्यरिबुद्धिमच्युतः कंसस्य दूतः प्रहितोऽपि विश्वदृक्। योऽन्तर्बहिश्चेतस एतदिहितं क्षेत्रज्ञ इच्छत्यमलेन चक्षुषा। अप्यङ्घ्रिमूले वहितं कृताञ्जलिं मामीक्षितामस सस्मितमाद्रयादृशा। सपद्यपद्योस्तसमस्तकिल्बिषो वोढामुदम्बितविशङ्क ऊर्जितां। सुरेतमं ज्ञातिमनन्यदैवतं दोर्भ्यां बृहद्भ्यां परिरप्स्यते तमम्। आत्मा हि तीर्थे क्रियते तदैव मे बन्धस्य कर्मात्मक उच्छवसितेतः। लब्धाङ्गसङ्गं प्रणतं कृताञ्जलिं मां वक्ष्यते क्रूरततेत्युरुस्रवा। तदा वयं जन्मभृतो महीयस नैवाधृतो योऽधिगमस्य जन्म तत्। न तस्य कश्चिद् दयितः सुहृत्तमो न चाप्रियो देश्य उपेस्य एव वा। तथापि भक्तान् भजते यथा तथा सुरद्रुमो यद्वदुपाश्रितोऽर्थदद। तदहं न किञ्चाग्रजो मावनग्रं न तं यदुत्तमः स्मयन् परिशोच्य गृहीतमञ्जलौ। गृहं प्रवेश्याप्तः समस्तसत्कृतं सम्प्रक्ष्यते कंसकृतस्वबन्धुषु। श्रीशुकोवाच इति सञ्चितयन् कृष्णं सोफल्कस्तनयोधुनि रथेन गोकुलं प्राप्तः सूर्यश्चान्तर्गिरिं नृपः। पदानि तस्य किल लोकपाल किरीटजुष्टा मलपादरेणोः। ददर्श गोष्ठे क्षितिकौतुकानि विलक्षितान्यब्ज एवाङ्कुशाद्यै। तदर्शनाह्लादविवृद्ध्य सम्भ्रमः प्रेम्णोर्ध्वरोमाश्रुकलाकुलेक्षण। रथादवस्कन्दसचेत्यस्य चेष्टत प्रभोरमुन्यङ्घ्रिरजांसेहो इति।
देहं भूतामियानर्थो हि त्वदम्बं भियं शुचं सन्देशादयो हरेर्लिङ्ग दर्शन श्रवणादिभिः ददर्शः कृष्णं रामं च वज्रे गोदोहनं गतौ पीतनीलाम्बरधरौ शरदम्बुरहेक्षणौ किशोरौ श्यामलश्वेतौ श्रीनिकेतौ बृहद्भुजौ सुमुखौ सुन्दरवरौ बालद्विरदविक्रमौ ध्वजव्रजाङ्कुशाम्भोजैश्चिह्नितैरङ्घ्रिभिर्व्रजं शोभयन्तौ महात्माना मनोक्रोशस्मिते क्षणौ उदाररुचिरक्रीडौ स्रग्वीणौ वनमालिनौ पुण्यगन्धानुलिप्ताङ्गौ स्नातौ विरजवाससौ प्रधानपुरुषाबाध्यौ जगद्धेतुः जगत्पति अवतीर्णो जगत्यर्थे स्वंसेनः बलकेशवौ दिशो वितिमिरः राजन् कुर्वाणो भययावसया यया मारकतः शैलो रोप्यश्चः कनकाचितौ रथात्तूर्णमव्यप्लुत्यः सोक्रूरः स्नेहविहल पपात चरणोपान्ते दण्डवद रामकृष्णयो भगवद्दर्शनालादः बाष्पपर्याकुलेक्षण पुलकाञ्चिताङ्गः औत्कण्ठ्यात् स्वाख्याने नाशकन्नृपः भगवांस्तदमभिप्रेत्य रथाङ्गाकितः पाणिना परिरेभ्युपाकृष्य प्रीतप्रणतवत्सल सङ्कर्षणश्च प्रणतः मुपमुगुह्य महामना गृहीत्वा पाणिना पाणि अनयन् सानुजो गृहं पृष्टवाथ स्वगातं तस्मै निवेद्य च वरासनं प्रक्षाल्यः विधिवत् पादौ मधुपर्कारहणमाहरत् नये निवेद्यः गां चातिथये सम्बाह्यं श्रान्तमादृतः अन्यं बहुगुणं मेध्यं श्रद्धयोपाहरद् विभो तस्मै भुक्तवते प्रीत्याः रामः परमधर्मवित् मुखवासैर्गन्धमाल्यैर्परां प्रीतिं व्यधात् पुनः प्रपप्रक्ष्यः सत्कृतं नन्दः कथं स्तः निरनुग्रहे कंसे जीवति दशारः सोनपाला इव वयः यो वधित स्वस्य सुस्तोकान् क्रोशन्त्याः अशुश्रिपखल किं नो स्वीतत्प्रजानां वः कुशलं विमृशामहे इत्थं सुनृतयः वाचा नन्देन सुसभाजितः अक्रूरपरिपृष्टेन जाबध्य परिश्रमम्। ॐ श्री श्रीमद्भागवते महापुराणे परमहंस्यां संहितायां दशमस्कन्धे पूर्वार्धे क्रूरागमनं नामाष्टत्रिंशो पुष्पक। श्रीकृष्णार्पणमस्तु। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवम् अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अथाष्टात्रिंशो पुष्पकः। श्रीशुकोवाच अक्रूरोऽपि च तां रात्रिं मधुपुर्यं महामति उषित्वा रथमास्थाय प्रययो नन्दगोकुलम्। अक्रूरलाई जब कंसले आदेश दिएको थियो गएर ती रामकृष्ण मेरा भान्जा रहेछन्, तिनीहरूलाई लिएर आऊ र यहाँ म चाहिँ धनुर्यज्ञको आयोजना गरेर तिनीहरूलाई मार्छु र तिनका सम्बन्धीहरू मेरा पिता भनाउँदा यी सबैलाई मारेर म चाहिँ अकण्टक राज्य भोग्दछु, मेरा साथी यही छन् भनेर दङ्ग परेको थियो। र आज अक्रूरजी त्यही कुरालाई लिएर बिहानै उठेर मधुपुरीयामतिर लाग्नुभयो। त्यो मधुपुरीतिर लाग्नुभयो। उसित रसमास्थाय प्रयो नन्दगोकुलम। हाम्रो रथ पनि दिएर पठाएको थियो कंसले। त्यही रथमा चढेर चाहिँ अक्रूरजी लाग्नुभयो त्यता। गच्छन्पति महाभागो भगवत्य भुजेक्षणे भक्तिं परामुपगतः एवमेतच्च चिन्तयत। रथमा चढेर जब अक्रूरजी हिँड्नुभयो, अक्रूरजीलाई अनेक चिन्तनहरू आउन थाले मनमा। भन्नुहुन्छ किम मया चरितं भद्रं किम तप्तं परमं तपः किं वाथर्प्यर्हते दत्तं यद प्रक्ष्याम्यद्य केशवम्। मैले पूर्वजन्ममा के तप गरेको रहेछु, त्यस्तो राम्रो त्यस्तो ठुलो तप गरेको रहेछु जसले गर्दा आज मलाई भगवानको दर्शन हुँदैछ, ठुलो तप रहेछ मेरो भन्दै भन्दै यहाँ सोचिरहेका छन्। ममैतद् दुर्लभं मन्ये उत्तम श्लोक दर्शनम विषयात्मनो यथा ब्रह्म कीर्तन शूद्र जन्मन। मेरो शूद्रको जस्तो जन्म भएको छ, म त्यति उच्च कुलमा पनि भइन भनेर किन भन्नुभयो? यहाँ सोफलको पुत्र हुनुहुन्छ, त्यस्तोमा जन्मेर पनि एउटा उत्तम श्लोक, अत्यन्त उत्तम कीर्ति हुनुभएका भगवानको जसको दर्शन गर्नलाई चाहिँ अनन्य भक्तहरू महात्माहरू पनि लालायित हुन्छन्, त्यस्ता भगवानको चरण कमलको आज म दर्शन गर्दैछु। म अहो भाग्य मेरो, कत्रो पुण्य गरेको रहेछु मैले पूर्वजन्ममा, यो जन्ममा त मैले खासै केही गर्न पाएको छैन, पूर्वजन्ममा मेरो ठुलो पुण्य रहेछ भनेर यहाँ भन्दै हुनुहुन्छ अक्रुरजी। ह्रियमाण कालनद्या क्वचित् चरचरित कश्चन ममाध्या मङ्गलं नष्टं फलवांशैव मे भव यन्नमस्ये भगवतो योगिध्येयाङ्घ्रि पङ्कजम्। जुन पङ्कजको जुन चाहिँ कमल पत्र जस्तो चरण कमलको योगीहरू ध्यान दृष्टिले पनि ध्यान गरिरहन्छन् दर्शन पाउनको लागि, त्यस्ता चरण कमलको आज म दर्शन गर्नेछु जसले गर्दा मेरा जन्म जन्मान्तरका पापहरू क्षय भएर जानेछन् भन्नुहुन्छ। कंसोवताध्याकृतमेनुग्रहं द्रक्ष्यमेत्यनुग्रहं द्रक्ष्यङ्घ्रिपद्यं प्रहितो मुनाहरे कृतावतारस्य दुरत्ययं तमः पूर्वेतरन् यन्नखमण्डलत्विषः। भगवानको त्यो चरण कमलको म आज दर्शन गर्नेछु जसले चाहिँ ठुला ठुला पापीहरूको पनि उद्धार हुन्छ। त्यस्ता चरण कमलको आज म कंसको अनुग्रहबाट, कंसले मलाई आज ठुलो अनुग्रह गर्यो, आज म भगवानको त्यो चरण कमलको दर्शन गर्न त कंसकै कारणले जाँदैछु नि भनेर यहाँ कंसलाई पनि सराहना गर्दै हुनुहुन्छ अक्रुरजी। भन्नुहुन्छ, गोचारणायनुचरैश्चरद्वने यद्गोपीनां कुचकुङ्कुमङ्कितं द्रक्ष्यामि नूनं सुकपोलनासिकं स्मितावलोकारूढकञ्चलोचनं मुखं मुकुन्दस्य गुणालकावृतं प्रदक्षिणं मे प्रचरन्ति वै मृगा। आज मेरो पक्कै पनि भगवानको दर्शन त हुन्छ हुन्छ, किनभने यहाँ मृगहरूले पनि मलाई दक्षिणवर्ती मतलब दाहिनेबाट घुमिरहेका छन्। आज सबै लक्षणहरू चाहिँ एकदम राम्रो छ। त्यसैले ती चरण कमल जो गाई चराउन जङ्गलमा जाने ती चरण कमल जो गोपिकाहरूले पूजेका ती चरण कमलको आज म दर्शन पाउनेछु, म धन्य हुनेछु भनिरहनु भएको छ। अप्यद्य विष्णुरमनुजत्योमीशो बारावताराय भुवो निरेनिजेक्षया लावण्यधाम्नो भवितोपलम्बनं मयं ननस्या फलमञ्जसादृश। आज मैले भगवानको यो सम्पूर्ण चराचर जगतको पालनहारी र दुष्ट संहारकर्ता त्यस्ता भगवानको आज म दर्शन गर्नेछु, म धन्य हुनेछु भन्नुहुन्छ। यह इच्छिता हम रहितोप्य सत् सतो स्वतेजसा पास्त तमोभिधा भ्रम सोमाययात्मन् रचितैस्तदक्षिण दीक्षया प्राणाक्षधिभिः सदनेष्यभीयते। यस्याखिलामि बहभिः सुमङ्गलै वाचो मे विमिश्रा गुणकर्म जन्मभिः प्राणन्ति शुभन्ति पुनन्ति वै जगत् यास्त्या द्विरक्ताः सब शोभनामता। मेरो सम्पूर्ण पापहरू नाश हुनेछ। आज भगवानको ती चरण कमलको दर्शन भएपछि म पुलङ्कित हुनेछु, म चाहिँ लाभान्वित हुनेछु। यसो वितन्वन् व्रज आस्त ईश्वरो गायन्ति देवा यश शेष मङ्गलं तं प्रत्यद्य न्यूनं महतां गतिं गुरुं त्रैलोक्यकान्तं दृशि मनमहोत्सवं भनेर यसरी आफूलाई धन्य धन्य हुनेछु, भगवानको दर्शन पाउनेछु म भनेर पुलङ्कित हुँदै भगवानको कहिले गुणानुवाद सम्झिनुहुन्छ, कहिले भगवानको चरण कमलको स्मरण गर्नुहुन्छ, कहिले भगवानका ती सुकोमल ती नासिकाहरू, त्यो जुन सुगाको जस्तो नासिका, सुकोमल अनुहार, भगवानको त्यो सुडोल शरीर, ओहो मैले आज देख्न पाउने भएँ भनेर अत्यन्त हर्षित हुँदै भगवानको ध्यान गर्दै गर्दै त्यो मथुरादेखि ब्रजसम्म केवल 8 कोस छ भनेको सुन्छु म पनि गएको छैन। भगवानले कहिले बोलाउनुहुन्छ थाहा छैन, यतैबाट बिदा दिनुहुन्छ कि गर्नुहुन्छ घरिघरि। त्यसरी त्यो छोटो दूरीको समयमा पनि यसरी अनेक कुराहरू मनमा खेलाउँदै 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 अक्रुरजी जाँदै हुनुहुन्छ। कहिले भन्नुहुन्छ, ओहो म त कंसको दूत पो हो त, कंसले त मलाई भगवानलाई मार्न पो पठाएको त, मार्नलाई लिन पठाएको, भगवानले यो थाहा पाएर कतै मलाई शत्रुको मित्र भन्ने ठानेर त मलाई अपहेलना गर्नुहुन्न होला नि, भगवान त रिसाउनुहुन्न होला नि मसित भन्नुहुन्छ। घरि भन्नुहुन्छ, ओहो किन त्यसो गर्नुहुन्थ्यो र, भगवान त क्षेत्रज्ञ हुनुहुन्छ। इच्छत्य मलेन चक्षुषा, भगवानका अन्तर्बहि चेतसः एतदिहितम, भगवानले अन्तर्बहि सम्पूर्ण कुराको भगवानलाई ज्ञान छ, सबैको आत्मामा बसेर आत्माको साक्षी हुनुभएका भगवानले म के कारणले जाँदैछु भन्ने त भगवानलाई अवश्य थाहा छ। त्यसैले भगवानले त्यस्तो गर्नुहुन्न। भगवानको बरु म त्यहाँ गएर रथबाट भगवानलाई देख्नेछु, भगवानको दर्शन गर्नेछु, कृताञ्जली जोड्नेछु। मामी छिता सस्मिता मात्र यादृश, भगवानको सपद्य पद्योस्त म समस्त किल्बिषो बुढा मुदम्बित विशङ्क ऊर्जिताम भन्नुहुन्छ। भगवानलाई देखेर म गएर भगवानको चरण कमलमा पर्नेछु, भगवानले मलाई उठाउनुहुनेछ, अङ्कमाल गर्नुहुनेछ, आफ्नो हृदयमा लगाउनुहुनेछ, जसले गर्दा मेरा भित्रका सम्पूर्ण दूषित कुराहरू हरण भएर जानेछन्, म चाहिँ धन्य धन्य हुनेछु भन्नुहुन्छ। घरि भगवानले मलाई चाहिँ देखेर के गर्नुहोला, मलाई चाहिँ भगवानको चरण कमलमा म पर्छु, भगवानले मलाई चरण कमलबाट उठाउनुहुनेछ आफ्ना ती सुकोमल बाहुले भनेर यसरी अनेक कुराहरू सोच्दै सोच्दै अक्रुरजी जब त्यहाँ पुग्नुभयो, ब्रजमा पुग्नुभयो, पहिला त त्यो यसो हेर्नुभयो भगवानका चरण कमल त्यो ध्वजा चाहिँ छन् नि भगवानका जुन अङ्कुश ध्वजाहरू यस्ता यस्ता अङ्कित ब्रज ध्वज कुसाम भोजैर चिन्हितैर त्रयङ्घ्री विव्रजम भिव्रजम, यस्ता चिन्हहरू ब्रजमा जब देख्नुभयो, शोभयन्तो महात्मानामनुक्रोश मितेक्षणौ, मन चाहिँ अत्यन्त पुलङ्कित भयो। त्यहाँ रथबाट भगवानलाई दर्शन गर्नुभयो। भगवान चाहिँ गोदोहनम, त्यहाँ गाईको गोठमा चाहिँ गाई धोइरहनु भएको थियो बलराम श्रीकृष्ण र बलराम दुवै। त्यहाँ देखेर किङ कर्तव्य विमूढ हुनुभयो अक्रुरजी। के गरौँ, के गर्नुपर्ने, के गर्नु नपर्ने, भगवानको दर्शन पाएर त्यत्तिकै चाहिँ अकमक्क पर्नुभयो। पछि भगवानले यो थाहा पाउनु भएर स्रग्विणो वनमालिनो, भगवानको यहाँ वर्णन गरिएको छ, उदार रुचिर क्रीडौ स्रग्विणौ वनमालिनौ पुण्यगन्धानुलिप्ताङ्गौ स्नातोहु विरज वाससौ। विरज र वास भनेको धुलो रहितको वस्त्र धारण गर्नुभएका, पीतवास सह पहेँलो वस्त्र धारण गर्नुभएका, स्रग्विणौ भनेको माला लगाउनुभएका, वनमालाको माला लगाउनुभएका चाहिँ भगवान श्यामल श्वेत हो, श्याम वर्णका भगवान, सेतो वर्णका चाहिँ बलरामजी र भगवान श्याम वर्णका श्रीनिकेतौ बृहत भुजौ, अत्यन्त लामा लामा हात भएका, जब यो घुँडासम्म हात भएको बलराम श्रीकृष्ण, त्यस्तै रामको वर्णन गर्दा पनि घुँडासम्म हात भएको भनेर लामा लामा हात भएकालाई चाहिँ राम्रो मानिँदो रहेछ। यहाँ यसरी वर्णन गरिएको छ, पीत नीलाम्बर धरौ, भगवानले पीत भनेको पहेँलो अम्बर धारण गर्नुभएको थियो भने उता नीलाम्बर चाहिँ उसले बलरामजीले धारण गर्नुभएको थियो। यस्तो हरेर लिङ्ग दर्शन श्रवणादिभिः ददर्श कृष्ण राम च व्रजे गोदोहनं गतो पीत नीलाम्बरधरो शरदम्बुरो हे क्षणौ। भगवानको यस्तो अलौकिक दर्शन पाएर अक्रूरजी चाहिँ अत्यन्त पुलङ्कित हुनुभयो र के गरौँ कसो गरौँ भन्ने पनि उहाँलाई चेत रहेन। त्यही बेलामा अवतीर्णो जगत्तर्थे स्वांसेनः बलकेशवौ प्रधान पुरुष बाध्यो जगद्धेतु जगत्पते अवतीर्णो जगत्तीर्थे स्वांसेन कलकेशवौ। आज बलराम र केशवको रूपमा चाहिँ भगवानले आफ्नो अंश स्वरूप यसरी धारण गर्नुभएको छ भनेर दिशो वितिमिरा राजन कुर्वाणो प्रभया स्वया यथा मारकतः शैलो रोप्य कनकाचितौ। भगवानले यसरी देखेपछि रथातूर्णमप्लुत्य सुक्रूरः स्नेह विहल, अत्यन्त स्नेहले विहल भएर रथबाट उत्रिएर भगवानको सामिप्यमा जानुभयो अक्रूरजी। पपात चरणोपान्ते दण्डवत रामकृष्ण यो चरण कमलमा परेर दण्डवत गर्नुभयो रामकृष्ण दुवैलाई। दुवैले उठाएर आफ्नो अङ्गमा चाहिँ अङ्कमाल गर्नुभयो। त्यसो भइसकेपछि भगवानले एउटा राम र कृष्णले दुवैले हातमा हात समाएर एउटाले एउटा हात एउटाले एउटा हात समाएर बिचमा राखेर अक्रूरजीलाई चाहिँ आफ्नो घरतिर लानुभयो। भनिएको छ सङ्कर्षणस्य प्रणतः मुपगृहमात्मना गृहीत पाणिनं पाणि अनयत सानुजो गृहम। दुइटै भएर हातमा हात मिलाएर दुवैले बिचमा पक्रिएर भगवानलाई लानुभयो त्यो अक्रूरजीलाई। पृष्ठबाट स्वागतम तस्मै नैवेद्य च वरासनम। अत्यन्त राम्ररी त्यहाँ आतिथ्य चाहिँ गर्नुभयो, सत्कार गर्नुभयो भगवानले अक्रूरजीको। प्रक्षाल्य विधिवत पादो मधुपर्कारोहणमाहरत। र मधुपर्कले त्यो पादलाई गोडालाई अक्रूरजीको प्रक्षालन गराएर नैवेद्य गाम चातिथय गाई पनि दान गर्नुभयो रे। आतिथ्यको रूपमा सबै कुरा गरिसकेपछि परमधर्मविद परमधर्म जान्ने भएका भगवानले अतिथिको कसरी सेवा गर्नुपर्दछ भन्ने कुरा राम र कृष्णले गरिसकेपछि मुख बासेर गन्धमाल्यै परम प्रीतिम भेदात पुनः। र मुखमा अनेक वासना आउने सुकुमेल ल्वाङहरू आदिको पनि चाहिँ त्यहाँ चढाउनु भयो, दिनुभयो भगवानले। र उहाँलाई सबै गरिसकेपछि पप्रक्ष सत्कृतम नन्दः कथम सो निरनुग्रहे। त्यसपछि नन्द बाबाले सोध्न लाग्नुभयो आसनमा बसाएर सबै खानपिनको सबै व्यवस्था भइसकेपछि सोध्नुहुन्छ किम नु सुइतत्त प्रजानां वह कुशलं ब्रीमिसामये। त्यस्तो खलक अंशको चाहिँ सत्तामा बसेर पनि तिमीहरू जिम्दै कसरी बसेका छौ, तिमीहरूको कस्तो भइरहेको छ जीवनचर्या, त्यहाँ भएका अरूहरू कसरी बसेका छन्, यो सबै कुरा भन भनेर इत्यं सुनृतया वाचा नन्देन सुसभाजित अक्रूर परिपृष्टेन जहाबध्यो परिश्रमम्। यसरी नन्द बाबाले जब सोध्नु भएको थियो, यो सोधेपछि भगवानको आतिथ्यता ग्रहण गरेका अक्रूरजीको त्यसै त त्यो बाटोको व्यथा, बाटोको जुन आउँदाखेरि श्रम परेको थियो त्यो हटिसकेको थियो। त्यसमा पनि जब यहाँ नन्द बाबाले यसरी सोध्नु भएपछि अन्य भएका जति थकानहरू पनि सबै मेटिए जस्ता भए। र यतिसम्म कुरा आज यो अध्यायमा वर्णन गरियो। राधे राधे। अब आज भोलि के हुन्छ, अब भगवानले के सोध्नुहुन्छ, भगवान कसरी जानुहुन्छ, अक्रूरजीसँग जानुहुन्न, गोपीहरूले के गर्छन्, बाटो छेक्छन् कि रुन्छन् कि कराउँछन् कि, सबै कुरा हामी भोलि सुन्नेछौँ। आजलाई यति नै। राधे राधे। राधे राधे गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे राधे गोविन्द गोपाल जय जय गोविन्द राधे।
गोविन्द